साथीहरु, यहाँहरू सम्पूर्णलाई नमस्कार छ। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला साथीहरु, आज हामीले सिक्नेछौँ कुपाङको मेम्बरसिप कसरी क्यान्सल गर्ने भन्ने विषयमा। साथीहरु, त्यसभन्दा पहिला कुपाङको आइडी कसरी बनाउने भन्ने विषयमा भिडियो यहाँ माथि लिङ्कमा आउनेछ, यता गएर क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ जो नयाँ साथीहरु आउनुहुन्छ है। र हाम्रो टाइम्स नेपाललाई सब्स्क्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र साथीहरु, आज हामीले चाहिँ कुपाङको कसरी चाहिँ मेम्बरसिप क्यान्सल गर्छौँ भन्ने विषयमा जानकारी लिनेछौँ। साथीहरु, यदि तपाई महिनामा एक दुईचोटि मात्रै सामान किन्नुहुन्छ भनेपछि कुपाङको मेम्बरसिप अलि महँगो देखिन्छ हैन, 8000 जति देखिन्छ। यदि हैन तपाईले महिनामा 3-4 चोटि चाहिँ सामान किनिन्छ, 5-6 चोटि भनेपछि तपाईले चाहिँ मेम्बरसिप लिइराख्दा नै राम्रो हुन्छ है साथीहरु। ल साथीहरु, अब ढिलो नगरिकन हामीले चाहिँ यसको बारेमा जानकारी लिनेछौँ। हामीले चाहिँ कुपाङको एप खोलिसकेपछि यहाँ हामीले आफ्नो यहाँ प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा गइसकेपछि साथीहरु, हामीले सर्वप्रथम पहिला माथितिर हेर्न सक्नुहुन्छ, यहाँ माथि सेटिङ लेखेको छ। सेटिङमा यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि हामीले चाहिँ अलि तल स्क्रोल गर्छौँ। अलि तल स्क्रोल गरिसकेपछि वाउ मेम्बरसिप लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हल्का तल स्क्रोल गर्नुहोला। हल्का तल स्क्रोल गरिसकेपछि अन्तिममा लेखेको छ हेजी हागी छ, यसलाई हेजी हागीमा क्लिक गर्नुहोला। तल देख्न सक्नुहुन्छ सबैभन्दा तल हेजी सिन्सङ वानरो हागी भनेको छ। हेजी सिन्सङ वानरो हागीमा हजुरले क्लिक गरिसकेपछि हजुरको मेम्बरसिप साथीहरू क्यान्सल हुनेछ, जो 8000 कति पैसा लिन्छ महिनाको, त्यो चाहिँ क्यान्सल हुनेछ, लिने छैन है। यदि तपाईले लिइसक्नु भएको छ, एउटा पनि सामान किन्नु भएको छैन भने उत्तिखेरै तपाईको पैसा रिटर्न आउँछ। जस्तै मैले मेम्बरसिप लिएँ र अब मैले चाहिँ यतिखेर एउटा पनि सामान किनेको छैन र क्यान्सल गर्न चाहन्छु भनेदेखि जति पैसा काटेको थियो त्यति पैसा नै रिटर्न हुन्छ। एक महिना मेम्बरसिप लिनु भएको छ, एक महिना पुग्न एक दुई दिन बाँकी छ भने पनि तपाईले सामान किन्नु भएको छैन भने पनि तपाईको पैसा फिर्ता आउँछ है साथीहरू।